महाकाली बुहारी संयुक्त आवाजले पछिल्ला समय सामाजिक कार्यहरूमा अग्रसरता देखाउँदै समाजभित्र रहेका लुकेका विसङ्गति कुसंस्कारलाई चिरफार गर्दै बाहिर निकाल्ने कोसिस गरिरहेको छ। विशेष गरी महिला हक हित र बालबालिकाका लागि आवाज उठाउँदै आइरहेको यस संस्थाले पछिल्ला समय समाजमा रहेका त्यस्ता घटनाहरू, त्यस्ता विषयहरू जहाँ अन्यायमा परेका, अत्याचारमा परेकालाई न्याय दिलाउने कोसिस गरेका र अपराधीहरूलाई दण्ड सजायका भागीदार बनाउने कोसिस गर्दै आइरहेको यस मेचीका महाकाली बुहारी संयुक्त आवाजले सामाजिक क्षेत्रमा अग्रसरता जमाइरहेको छ। विशेष गरी बुहारी जो आफ्नो माइती घर छोडेर विवाह बन्धनमा बाँधिसके पछाडि आफ्ना घर परिवारमा व्यस्त रहँदा आफ्नो परिवारका सदस्यहरूको सेवा गर्दै घरको एउटा व्यवहार मिलाउँदै गरेका महिला दिदीबहिनीहरू जो वास्तवमै आफूमा कला भएर पनि, आफूमा नेतृत्व गर्न सक्ने क्षमता भएर त पनि कुनै अवसर नपाइरहेका त्यस्ता महिला दिदीबहिनीहरूलाई अवसर दिने कोसिस मेची महाकाली बुहारी संयुक्त आवाजले गरिरहेको छ। वास्तवमा समाजमा आफू रहेर आफ्नो उत्तरदायित्व के हो त्यसको जिम्मेवारी बोध गराउन कोसिस गराउने उद्देश्य मेची महाकाली बुहारी संयुक्त आवाजको रहेको छ। सामाजिक अभियन्ता रचनाकार यमु शर्मा सुब्बाले 2076 साल भदौ महिनाको 19 गते आफ्नो जन्मदिनको अवसर पारेर फेसबुक पेज मार्फत यस मेची महाकाली बुहारी संयुक्त आवाज स्थापना गर्नुभएको हो र समाजमा महिला दिदीबहिनीहरूलाई अग्रसर गराउँदै वास्तवमा समाज विकासको एउटा नयाँ सुरुवात गर्ने कोसिस गर्नुभएको हो। पछिल्लो समय एक वर्षको कार्यकाल बित्दै गर्दा सामाजिक सञ्जाल मार्फत मेची महाकाली बुहारी संयुक्त आवाजले गरेका क्रियाकलापहरू, सेवाका कार्यहरूबाट प्रभावित हुने धेरै महिला दिदीबहिनीहरू अहिले मेची महाकाली बुहारी संयुक्त आवाजको सदस्य हुन आइरहेको तथ्याङ्कले बताएको छ, जानकारी प्राप्त भएको छ। अक्टोबर 1 का दिन मेची महाकाली बुहारी संयुक्त आवाजको काठमाडौँ शाखा समितिले शान्तिनगरमा अवस्थित निसाय सेवा सदनमा पुगी उक्त स्थानमा रहेका 34 जना वृद्ध वृद्धा ज्येष्ठ नागरिक, जसमा 3 जना पुरुष हुनुहुन्छ भने 31 जना महिला हुनुहुन्छ, 34 जना निसहाय ज्येष्ठ नागरिकहरूलाई सेवा प्रदान गर्दै आइरहेको उक्त संस्थामा काठमाडौँ शाखा समिति उक्त स्थानमा पुगेर खाजा खुवाउनुको साथै वाटर डिस्पेन्सर र सेनिटाइजर डिस्पेन्सर वितरण गरेको हो। आज हामीले यस भिडियोमा अक्टोबर 1 मा खिचिएका लिएका झलकहरू राख्नेछौँ। यो भिडियो हेर्नुहोला, तपाईहरुलाई कस्तो लाग्छ? साँच्चै नै मेची महाकाली बुहारी संयुक्त आवाजले सही ठाउँमा गएर सेवा गरेको हो जस्तो लाग्छ भने कृपया कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस्, अब केही झलक फोटोहरू यस भिडियोमा हामी राख्दैछौँ। हामीलाई अन्तिमसम्म साथ दिनुहोला।
निसहाय सेवा सदन ज्येष्ठ नागरिक आवास गृह बागमती किनारदेखि लगभग 10 देखि 12 मिटरको दूरीमा रहेको निसहाय सेवा सदन ज्येष्ठ नागरिक आवास गृह शान्तिनगर चोक नजिकै छ। मूल सडकदेखि धेरै टाढा नरहे पनि यस संस्थामा पहिलो पटक जाने र बेला बेलामा सेवा गर्ने हातहरूको सामूहिक प्रयासमा मेची महाकाली बुहारी संयुक्त आवाजको काठमाडौँ शाखा समितिले अक्टोबर 1 अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको दिन पुगेको थियो। 2 बजेदेखि 1-2 जनाको उपस्थिति बाक्लिँदै 2:30 सम्म 28 जना पुगेको थियो। दिउँसो 2:30 को समय भइसक्दा त्यहाँ सबै आमा बुवालाई खाजा खुवाउने बेला भइसकेको थियो। एकदमै शान्त वातावरण, भिडभाड निकै कम गरी खाजा खुवाउने कार्य सम्पन्न भयो। मेची महाकाली बुहारी संयुक्त आवाजको काठमाडौँ शाखा समितिले खाजाको पनि व्यवस्था गरेको भए तापनि खाजा भने निसहाय सेवा सदनकै सदस्यले खुवाउनुभयो। संस्थामा रहनुभएको बुवा आमाको स्वास्थ्यलाई ख्यालमा राख्दै कोभिड-19को कहरले गर्दा पनि यो सावधानी अपनाएको भन्ने जानकारी संस्थाका सहप्रशासकीय अधिकृत योगेश अधिकारीले बताउनुभयो। मेची महाकाली बुहारी संयुक्त आवाजको तर्फबाट लगिएको केक त्यहाँ रहनुभएकी सबैभन्दा ज्येष्ठ नागरिक भनी चिनिनुभएकी गीता सुवेदी आमालाई सुरुमा खाना दिई सम्पूर्णमा बाँडिएको थियो। विक्रम सम्वत 2048 सालमा स्थापना भएको निसहाय सेवा सदनमा 17 जनाको कार्यसमिति रहेको र स्वास्थ्य जाँचका लागि एकजना डाक्टर, एकजना नर्स साथै एकजना केयर गिभर पनि राखिएको योगेश अधिकारीले बताउनुभयो। हाल संस्थामा 34 जना आमा बुवाहरू आश्रित रहेको पाइयो, जसमा 3 जना बुवाहरू हुनुहुन्छ भने 31 जना आमाहरू हुनुहुन्छ। कोभिड-19को जोखिमका कारण हामीले आमा बुवालाई सँगै राखेर भलाकुसारी गर्ने मौका नपाए पनि एकजना आमासँग भने एकैछिन भए पनि कुरा गर्यौं।
अध्यक्ष चाहिँ युएस हुनुहुन्छ, उहाँलाई के के आशिष दिनुहुन्छ, दिनु होला नि।
हस् हस् हस्, जय होस्, उनलाई रोग नलागोस् होइन त, उहाँलाई रोग नलागोस्, राम्रो होस्, एकदम राम्रो होस्, रोग नलागोस्।
हस्। उहाँको नाम चाहिँ यमु शर्मा सुब्बा। यो यमु शर्मा सुब्बा हाम्रो संस्था संस्थापक गर्नुहुने नै उहाँले नै हो कि।
यहाँबाट उहाँले हो।
हजुर, उहाँले चाहिँ धेरै धेरै सम्झना भन्नु।
हस्, धेरै सम्झिया छ भन्नुभयो है।
हस्।
मेरो नाउँ चुनीमाया पोखरेल।
मेची महाकाली बुहारी संयुक्त आवाज काठमाडौँ शाखा समितिले जाडो यामलाई मध्यनजर गर्दै बुवा आमालाई सजिलो होस् भनी वाटर डिस्पेन्सर र सेनिटाइजर डिस्पेन्सर वितरण गरेको छ।
निसहाय सेवा सदन ज्येष्ठ नागरिक आवास गृहका सह प्रशासकीय अधिकृत योगेश अधिकारी संस्थाको बारेमा यस्तो भन्नुहुन्छ।
नमस्ते, म योगेश अधिकारी, निसहाय सेवा सदन कार्यालयको सहप्रशासकीय अधिकृत। हाम्रो यो संस्था चाहिँ 2048 सालमा जिल्ला प्रशासन कार्यालयमा विधिवत दर्ता भएर सञ्चालित संस्था हो र यसको संस्थापक अध्यक्ष हुनुहुन्छ श्रीमती सगुन शाह र उहाँ सँगसँगै कार्य गर्ने हाम्रो उपाध्यक्षमा करुणा गोविन्द श्रेष्ठ, सचिवमा रत्नेश्वरी प्रधान र हाम्रो जम्मा कार्य समिति 17 जनाको कार्य समिति छ र कार्यालय र जुन संस्था सञ्चालनको लागि कार्यालयमा हाम्रो 10 जना कर्मचारी हुनुहुन्छ, एकजना नर्स, एकजना डाक्टर र केयर गिभर सहित हामी जम्मा 10 जना कर्मचारीहरू छौँ। र आजसम्म जुन यो संस्था चाहिँ पब्लिक डोनेसन भनेको पब्लिकको डोनेसनबाट नै सञ्चालित संस्था हो र आजसम्म हजुरले यहाँ देखिरहनु पनि भएको छ। यो जति देखिरहनु भएको छ हाम्रो सांसदजीहरूको सांसद विकास कोषबाट र पब्लिकहरूले आफ्नो स्वर्गीय आफ्नो पितृ होस्, मातृ होस् या अरू कसैको स्वर्गीयको नाममा दिनुभएको केही रकमबाट नै यो संस्था आज यो जुन देखिरहनु भएको अगाडिको बिल्डिङ छ यो पनि पुरै हाम्रो पब्लिकको डोनेसनबाट नै चलेको संस्था हो र पब्लिकको राहतबाट नै अथवा पब्लिकको सहयोगबाट नै यो हामीले भवन निर्माण गरेका हौँ। र आजसम्म जे जस्तो हजुरको सञ्चालित छ यो सबै हजुरको पब्लिकहरू नै, पब्लिकहरूको माया ममता र हजुरहरूकै सहयोगले नै यो संस्था आजसम्म यो स्थानसम्म आइरहेको छ। र हालसम्म यो संस्थामा चाहिँ 34 जना ज्येष्ठ नागरिकहरू आश्रित गर्नुहुन्छ, 3 जना बुवा र बाँकी आमाहरूले। र हाम्रो यसमा दैनिकमा तपाईँको बिहान 6 बजे नास्ता, 10 बजे खाना, 2 बजे फेरि नास्ता र बेलुका 5 बजे खाना हुन्छ। र धार्मिक कार्यक्रमहरू र उहाँहरूलाई मनोरञ्जनात्मक कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू चाहिँ बार, समय र तिथि मिति अनुसारले सञ्चालित हुन्छ। र दसैँ तिहारमा त्यस्तै अनुसारको चाहिँ चाडपर्व अनुसारको भोजन गरेर सबै गरेर दसैँ तिहार हामी त्यही अब हाम्रो हिन्दू परम्परा अनुसार मनाएर यस एउटा घरबाट अपहेलित भएर निस्केर बाहिर आए पनि यो पनि एउटा घरै हो र यसलाई पनि घरै सम्झिनुपर्छ र आफ्नो घरमा भएका आफ्नो नाति नातिना छोरा बुहारीसँग बसेको जस्तो अनुभव त नहोला, तर पनि तपाईँहरू उहाँहरूको छोरा बुहारी नाति नातिना जे जस्तो भयो नि हामी 10 जना कर्मचारी र सञ्चालक समिति हाम्रो 17 जना कार्य समितिहरू हुनुहुन्छ, उहाँहरू र हामीहरू संयुक्त चाहिँ बसेर आमाहरूलाई दुःख सुखमा साथ दिने र उहाँहरूलाई आइहाले त्यो गरेर चाहिँ संस्था सञ्चालित भइरहेको छ।
म एउटा क्वेसन चाहिँ अहिले जस्तो कोभिडले गर्दाखेरि त अलिकति प्रभावित त भएकै छ, पब्लिकबाट चाहिँ सहयोगको अनुसार नै यहाँ चलाउनुहुन्छ भन्नुभएको छ, अहिले यसले चाहिँ कतिको प्रभाव पारेको छ?
हजुर, ठिकै छ। जुन हाम्रो पुरानो अनुदान दाताहरू हुनुहुन्छ उहाँहरूले फोन गर्ने, के कसरी सञ्चालित गर्न सकिन्छ, के कस्तो छ त्यो भनेर सोधिरहनु भएको छ। त्यस्तो धेरै गाह्रो परेन हामीहरूलाई।
अब निसाय सेवा सदनमा आउन चाहनेहरूलाई चाहिँ हजुरले भन्नाले यो सहयोग गर्न चाहनेहरूलाई चाहिँ के भन्नुहुन्छ? कोही त अब सहयोग गर्ने ठाउँ खोजिराख्नु भएको हुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ हजुर?
हजुर, अब हाम्रो निसाय सेवा सदनलाई, निसाय सेवा सदन हाम्रो वेबसाइट पनि छ, फेसबुक पनि छ र हजुरहरूले त्यसमा निहालेर हामीहरूले गरेको कामहरूप्रति सन्तुष्टि हुनुहुन्छ होइन, किनभने दान गर्नको लागि पनि आफ्नो मन सन्तुष्टि हुनुपर्छ होइन, त्यसै दान दिउँ भन्ने हुँदैन। आएर एकचोटि निरीक्षण गरेर तपाईँले चाहिँ हामीले गरेको कामप्रति सन्तुष्ट हुनुभयो भने चाहिँ आएर संस्थालाई आफ्नो जे जति सकिन्छ आफ्नो गच्छे अनुसारको चाहिँ दान गर्नुहोस् भन्न चाहन्छु।
हुन्छ, हस् हस्, धन्यवाद।
Thank you.
उक्त संस्थामा पुगेर ज्येष्ठ नागरिक बुवा आमालाई भेटिसके पछाडि मेची महाकाली बुहारी संयुक्त आवाज काठमाडौँ शाखा समितिका पदाधिकारीहरूका विचारहरू यसरी हामीले समेटेका छौँ।
नमस्कार, मेरो नाम रेखा थापा, यस मेची महाकाली बुहारी संयुक्त आवासको काठमाडौँ सचिव। आज चाहिँ हामीले अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको दिन यहाँ हुनुभएका वृद्ध वृद्धा बुवा आमाहरूलाई चाहिँ खाजा खाना खुवाउने र अहिलेको यो अब दिनदिनै जाडो मौसम सुरु हुँदैछ होइन, त्यसै अवसरमा चाहिँ हामीले यो बुवा आमाहरूलाई तातो पानी दिनको लागि, तातो पानी आओस्, उहाँहरू तातो पानी खाएर निरोगी हुन सक्नुहोस्, चिसोबाट बच्नुहोस् भन्ने उद्देश्यले चाहिँ एउटा तातो पानी डिस्पेन्सर र अहिलेको कोभिड-19 यो विषम परिस्थितिमा सम्पूर्ण धेरैवटा देशमा फैलिएको कोभिड-19 को बेलामा चाहिँ उहाँहरूलाई सुरक्षित रहनको लागि ह्यान्ड सेनिटाइजर डिस्पेन्सर चाहिँ यहाँ हामी सहयोग गर्न आएका हौँ। मेची महाकाली बुहारी संयुक्त आवाजको टिम, सम्पूर्ण टिमहरू यहाँ उपस्थित भएका छौँ र विभिन्न जिल्लाबाट, काठमाडौँ जिल्लाबाट मात्र नभइकन आजको यस कार्यक्रममा चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर केन्द्रीय उपाध्यक्ष म्याम झापादेखि आउनुभएको छ होइन, उहाँ र बाजुरादेखि पनि आउनुभएको छ, रूपन्देहीदेखि पनि आउनुभएको छ। हामी विभिन्न जिल्लाका बुहारी दिदीबहिनीहरू चाहिँ यहाँ आएर केही महान कार्य गरौँ, उहाँहरूलाई एक दिन भने नि, धेरै दिन त हामीले खुसी दिन सक्दैनौँ, एक दिन भने पनि हामी उहाँहरूलाई खुसी दिउँ भन्ने हिसाबले चाहिँ हामी यहाँ आएका हौँ।
एउटा क्वेसन चाहिँ यो समाजसेवा गर्दाखेरिको आत्मसन्तुष्टिले जीवनमा कतिको प्रभाव पार्दछ?
यस विषयमा चाहिँ हजुर हामीले आफू मात्र खुसी भएर हुँदैन, जहाँ दुखी पीडित गरिब हुनुहुन्छ त्यहाँ हामी गएर हामीले सकेको थोरै पनि केही हामीले आज एक घाँस काटेर 10 रुपियाँ बचाएर उहाँहरूलाई सहयोग गर्दाखेरि एकदमै खुसी लाग्छ कि उहाँहरूको मन खुसी हुँदाखेरि हामी गर्वले चाहिँ एकदमै खुसी भएर बाँचेका छौँ र अब पनि हामी यस्तै कार्यक्रमहरू गरिरहनेछौँ।
मेरो नाम अन्जिला श्रेष्ठ, म काठमाडौँ शाखा यस मेची महाकाली बुहारी संयुक्त आवाजको सहसंयोजक। आज हामी यस वृद्धाश्रममा आमाहरूलाई बुवाहरूलाई खाजा खुवाउने तथा पानीको तातो चिसो पानी आउने, अब जाडो महिना आउँदैछ त्यसको लागि डिस्पेन्सर, अनि यो कोभिड-19 ले गर्दाखेरि अलि प्रिकसन लिनुपर्ने भएको भएर ह्यान्ड सेनिटाइजर डिस्पेन्सर यहाँ डोनेसनको लागि आएका हौँ। आशा छ यहाँ सबैजना हामीले गरेको कामबाट खुसी नै हुनुहुन्छ। धन्यवाद।
एकैछिन है त। अब हाम्रो केन्द्रीय अध्यक्ष यमु शर्मा सुब्बा नेपालमा हुनुहुन्न, युएसमा हुनुहुन्छ, उहाँको तर्फबाट हजुरले के भन्नुहुन्छ आजको यस कार्यक्रमको बारेमा?
आजको यस कार्यक्रमको बारेमा यामु शर्मा सुब्बा दिजुको तर्फबाट भन्नुपर्दाखेरि उहाँले धेरै धेरै खुसी हुनुभएको छ। विशेष गरेर आमाहरूको मुखबाट आशिकहरू सुन्न पाउनु हाम्रो लागि एकदमै भाग्यको कुरा हो। प्लिज एकदमै मनले सकेको गर्नुहोला भनेर हामीलाई सुझाव दिनुभएको थियो र उहाँकै सुझावले गर्दाखेरि नै हामी आज यहाँ आएका हौँ। हामीले सकेको गरेका छौँ। आशा छ यमु दिदीलाई हामीले गरेको काम मनपर्नेछ। धन्यवाद।
रूपन्देही शाखा समितिका सदस्य लक्ष्मी अर्याल जो त्यही भिडमा हुनुहुन्थ्यो जहाँ ज्येष्ठ नागरिक बुवा आमालाई खाजा खुवाउने, उहाँहरूको जाडो न्यानो होस् भनेर वाटर डिस्पेन्सर र कोभिड-19बाट उहाँहरूको स्वास्थ्यमा त्यो जुन जोखिम छ त्यो जोखिम कम गर्नका लागि प्रदान गरिएको सेनिटाइजर डिस्पेन्सर प्रदान गरिरहेको उक्त कार्यक्रममा पुग्दा उहाँ एकदमै भावुक पनि हुनुभएको थियो। ज्येष्ठ नागरिकलाई यसरी संस्थामा ल्याएर राख्दाखेरि, भनौँ सेवा दिइरहँदाखेरि उहाँका भावनाहरू यसरी उहाँले प्रस्तुत गर्नुभएको छ।
लक्ष्मी अर्याल, रूपन्देही जिल्ला सदस्य। आज चाहिँ नि एउटा संयोगले पनि हैन काठमाडौँ जिल्लामा यो सेवा सदनमा चाहिँ यहाँ हाम्रो वृद्ध बुवा आमाहरू पनि हुनुहुन्छ हैन। आज यो एकदमै ज्येष्ठ नागरिक दिवस पनि परेको थियो र त्यसले गर्दाखेरि यहाँ आइयो। अब हामीले चाहिँ सम्पूर्ण बुवा आमाहरूलाई पनि देख्यौँ, उहाँलाई चाहिँ खाजा वितरणदेखि लिएर हाम्रो चाहिँ यो फिल्टर हैन यो पनि प्रदान गर्नुभएको छ। काठमाडौँ जिल्लाका साथीहरूले एकदमै महान पवित्र काम गर्नुभएको छ र सम्पूर्ण जिल्लाहरूमा साथीहरूले गरिराख्नु भएको छ। एकदमै न्यायको लागि, एकदमै पीडितहरूको न्यायको लागि पनि भनौँ एउटा आवाज दिइराखेको यो संस्था हो। यसको चाहिँ सम्पूर्ण क्रेडिट भनौँ, सम्पूर्ण कामहरू चाहिँ यमु दिदीबाट नै सञ्चालन भएको छ। उहाँले विदेशमा बसेर पनि स्वदेशको यति माया, यति चिन्ता गरेर हामी सम्पूर्ण दिदीबहिनी, सम्पूर्ण जगतलाई चाहिँ उज्यालो होस्, कोही मर्कामा नपरुन् भनेर उहाँले रात दिन आफ्नो पनि सानो सानो बच्चाहरू हुँदै गर्दाखेरि आफू पनि एउटा बुहारी मान्छे, छोरी मान्छे हो, आफ्नो पनि कति सपना हुन्छन् होइन, ती कुराहरूलाई थाती राखेर पनि सम्पूर्णलाई एकजुट बनाएर यो सानो काम पक्कै पनि होइन होइन, उहाँले एकदमै ठुलो यस्तो गर्नुभएको छ। यो एकदमै I'm speechless है, एकदम दिदी म एकदम मिस you है, म हजुरलाई एकदम सम्झन चाहन्छु। आज मैले यहाँ आएर हेरेँ बुवा आमाहरू कति रुनुभयो अनि कतिजनाले पनि हजुरलाई चाहिँ एकदमै आशीर्वाद पनि दिनुभएको छ। म एकदमै दिदीलाई चाहिँ thanks भन्न चाहन्छु, किनभने आज राज्यले गर्नुपर्ने जुन कामहरू छ नि होइन, अब जस्तो निर्मलाको त अब त्यो हाम्रो संस्था हुनुभन्दा पहिले नै अब घटना घटाएको त्यसको लागि पनि लागि परेको छ, तर सम्झना कामीको लागि भयो, सुस्मिताको लागि भयो, त्यस्तै गरेर रूपन्देहीको करुणा बहिनीको लागि भयो, सम्पूर्ण क्षेत्रमा चाहिँ छोरी बहिनीहरूको लागि पनि दिदीले वहीँबाट कति एक्टिभ भएर रात दिन नसुतेर पनि उहाँ लागिराख्नु भएको छ होइन। म सम्पूर्ण यो कुराको चाहिँ एकदम श्रेय म यमु दिदीलाई दिन चाहन्छु होइन। यमु दिदी you are really great है। यो कुराहरू चाहिँ एकदमै म एकदमै राज्यलाई म चुनौती गर्न चाहन्छु कि एउटा सिङ्गो राज्यले गर्नुपर्ने एउटा काम एउटा महिलाको अथक प्रयासबाट सम्पूर्ण महिलाहरूलाई चाहिँ नि माला उनेर एउटै धागोमा चाहिँ बनाएर त्यसपछि एउटा मन्दिर सजाइएको छ मेची महाकाली बुहारी संयुक्त आवासलाई। यो हाम्रो पवित्र मन्दिर हो, यो पवित्र मन्दिरमा सधैँभरि पवित्र कामहरू हुन्छ,
महिला दिदीबहिनीहरू जो समाजसेवा अग्रसर हुँदै हुनुहुन्छ तर मेची महाकालीमा जोडिनु भएको छैन, जो चाहिँ यस संस्थामा चाहिँ आउन चाहनुहुन्छ भने उहाँले साँच्चै यो संस्थामा जोडिएर सामाजिक सेवा गर्दाखेरि चाहिँ आत्मसन्तुष्ट महसुस गर्न सक्नुहुन्छ त?
एकदमै सक्नुहुन्छ होइन। अनि यदि कोही त्यस्तो जोडिन चाहनुहुन्छ भने यसबाट पहिला त फेसबुक लाइक नै गर्नुपर्छ होइन, सब्सक्राइबहरू गर्ने, त्यसपछि यमु सुब्बा शर्मासँग चाहिँ नि एड हुने दिदीसँग होइन। अनि त्यसरी नै हामी चाहिँ नि एउटा पारिवारिक जस्तो बन्न सक्छौँ होइन। एउटा परिवार हो यो मेची महाकाली बुहारी संयुक्त आवाज भनेको फेसबुकबाटै आउने हो। जसको फेसबुक छैन उहाँले चाहिँ फेसबुक बनाउनु पर्छ र बल्ल हामी चाहिँ यसमा जोडिन सक्छौँ होइन। फेसबुक नभइकन चाहिँ अलिकति गाह्रै हुन्छ।
अनि यो जस्तो बुवा आमा यसरी कुनै संस्था खोलेर राखिएको छ, वास्तवमा यो त राम्रो कुरा होइन जस्तो चाहिँ लाग्छ, तर पनि जो असहायमा पर्नु भएको छ उहाँलाई त ठुलो न्याय एउटा छत्र छाया मिलेको छ।
त्यसरी नै
तपाईँ यो यस्तो संस्था खोलिनु र संस्थाबाट सेवा गरिनुलाई चाहिँ कुन तपाईँको नजरबाट चाहिँ के बुझ्नुहुन्छ?
पक्कै पनि एकदमै सान्दर्भिक कोसिस गर्नुभएको छ होइन। भनिन्छ नि जस्तो अब ओल्ड केयर वृद्धाश्रम, एउटा हाम्रो भाषामा बोल्दै गर्दा वृद्धाश्रम खोलिनु राम्रो त होइन, तर कतिपयको चाहिँ नि सबैको छोराछोरी गलत हुन्छन् भन्न सकिँदैन होइन। कतिपयको त सन्तानै नभएको निसन्तान पनि त हुन सक्नुहुन्छ, कोही अनम्यारिड भएर बसिरहेको हुन सक्नुहुन्छ। सबै कुरालाई नेगेटिभली नलिगौँ हामीले होइन। जस्तो हामीले चाहिँ नि अब चाइल्ड केयरलाई हामीले पोजिटिभली लिन्छौँ भने ओल्ड केयरलाई हामीले नेगेटिभ पनि लिइरहेको अवस्था कतिपय चाहिँ त्यस्तो नहुन सक्छ। तर यो भनेको चाहिँ कस्तो यदि मनमा कुण्ठित राखेर चाहिँ बाबु आमालाई हेला गरेर ल्याएको भने त्यो एकदमै अपराध हो होइन। त्यस्तो गर्नै हुँदैन। संसारमा सबै चिज पाइन्छ, बाबुआमा कहिले पनि पाइँदैन। अब कारण विशेषले अब त्यस्तै परिस्थितिले ल्याएको हो भने त त्यसलाई नेगेटिभ पनि हामीले लिनु हुँदैन। अब सबै कुरामा चाहिँ नि एउटा मापदण्ड हुन्छ नि त, पोजिटिभ एन्ड नेगेटिभ हुन्छ होइन। अब त्यसलाई चाहिँ कुन रूपले हेरिन्छ र कस्तो सिचुएसन्समा डिपेन्ड छ भन्ने कुरा चाहिँ सबै अब अकर्डिङ टु our सिचुएसन्समा हो यो कुरा होइन। यसलाई अब नेगेटिभ भन्नु कि पोजिटिभ भन्नु, तर छोराछोरी भएको बाबुआमाले यसरी राख्नु चाहिँ यो एकदमै अपराध चाहिँ हुन्छ।
कानुनी रूपमा ज्येष्ठ नागरिकहरूलाई आवास गृह सञ्चालन गरी सेवा विस्तार गर्दाका व्यवस्थापनका कुराहरू के कस्ता रहेछन्, मापदण्डका कुराहरू हुन्छन्, यसका बारेमा मेची महाकाली बुहारी संयुक्त आवाजको काठमाडौँ शाखा समितिका कानुनी सल्लाहकार सल्लु तिवारीको भनाई यस्तो रहेको छ।
आज चाहिँ हामी यो मेची महाकाली संयुक्त बुहारी आवाज काठमाडौँ शाखाले चाहिँ आज अक्टोबर 1 भएको हुनाले अब वृद्धहरूलाई केही दिउँ भन्ने भएर अब जाडो महिना पनि सुरु भइरहेछ, अलिकति तातो पानी खानको लागि डिस्पेन्सर र अब कोरोनाको यस्तो महामारी छ, कोरोनाको महामारीमा अब एउटा सेनिटाइजर केही गिफ्ट गरौँ भनेर हामीले यो संस्थाबाट आएको हो र हामीले आज यहाँ हस्तान्तरण गऱ्यौँ यहाँहरूलाई। र यो कानुनी रूपमा पनि अब वृद्धाश्रम राख्नु भनेको त अब यहाँ नेपालमा त्यस्तो नचले पनि तैपनि अब लिगल्ली रूपमा अब छुट्याएर राख्नुपर्ने हुन्छ महिला र पुरुषलाई। कानुनमा चाहिँ एकै ठाउँमा नराख्नु भन्छ, बिल्डिङै छुट्टै राख्नु भन्छ होइन, त्यो छ। तर अब यहाँ राम्रै होला सायद, यो लिगल्ली नै छ, यो मेन बजारमै भएको हुनाले यो अनुगमन पनि राम्रो भइरहेको छ होला यहाँ प्रहरीबाट। त्यो हुन्छ कति ठाउँमा त वृद्धाश्रम भनेर अब चन्दा आएको चिजहरू, डोनेट आएको चिजहरू पनि त्यो मालिकले खाने त्यस्तो गरेर दुःख पाएको पनि हामीले जाँदाखेरि त्यस्तो भेटेको पनि छौँ। तर यहाँ चाहिँ सबैलाई हामीले एक दुईजनालाई सोद्धा पनि राम्रै छ भनेर भन्नुभएको छ यो आश्रम चाहिँ। हामी पनि त्यही राम्रै भएको हुनाले यही आश्रममा केही गरौँ भनेर, केही दिउँ भनेर आएको हो। र पछि पनि हामीले सक्दो सहयोग चाहिँ हामी गर्छौँ, चाहिने यहाँहरूलाई के आवश्यक हुन्छ त्यो सहयोग चाहिँ हामी मेची महाकाली बुहारीले पनि हामी हरदम गर्छौँ। अहिले काठमाडौँले गरे भोलि ललितपुरले आएर पनि गर्छ। यहाँ चाहिने आवश्यक चिजहरू चाहिँ हामी सकेसम्म चाहिँ हामीले चाहिँ यो आश्रमलाई दिने प्रतिबद्धता गरेका छौँ।
अब हजुर मेची महाकाली बुहारी संयुक्त आवाजको कानुनी सल्लाहकार पनि हुनुहुन्छ होइन? मेची महाकाली बुहारी संयुक्त आवाजले अहिलेसम्म गरेका र भावी केही छन्, त्यो छोटकरीमा चाहिँ बताइदिनुहोस् न।
अब यो संस्थाले अहिलेसम्म हामी सबै पीडित भनेर बुहारी मात्रै हेर्दैनौँ, हामीले छोरी छोराहरूको पनि हेरिरहेको छौँ। अब अस्ति केटा मान्छे नै एसिड पीडित हुनुहुन्थ्यो, उहाँलाई श्रीमतीले हानेको, त्यसमा पनि हामीले सहयोग गरेको हो। अहिले हाम्रो यो 22वटा जिल्लामा भइसकेको छ। विस्तार गर्ने 77 जिल्लामासम्म हामीले शाखा विस्तार गर्ने हाम्रो अभियान हो। जुन हाम्रो अध्यक्ष हुनुहुन्छ यमु शर्मा सुब्बा, उहाँ चाहिँ अब अमेरिकामा बसेर, उहाँ ज्यान मात्रै अमेरिका छ, मन चाहिँ यतै छ, उहाँको काम चाहिँ यतै गरिराख्नु भएको छ। सबै रातभरि सुत्नुहुन्न बिचरा, 2 घन्टा पनि नसुतिकन यति खटिनु भएको छ। उहाँले गर्दा नै हामी पनि यही ठाउँमा आउन पायौँ र हामीले उहाँलाई सपोर्ट गर्न पायौँ हाम्रो साइडबाट। र यहाँ सबैले आफ्नो साइडबाट सहयोग गरिराख्नु भएको छ। र हाम्रो चाहिँ मेन भनेको जो पीडित छ, बुहारी नाम बुहारी भए पनि हाम्रो विधानमा चाहिँ अब एउटा महिला मात्रै, विवाहित महिला मात्रै सदस्य हुने हाम्रो विधानमा छ। तैपनि हामीले फेरि महिलाको मात्रै हेर्ने भन्ने होइन, पुरुष पनि कोही पीडित छ भने हामीले उहाँहरूलाई पनि सहयोग गर्दै आइरहेका छौँ र गरी पनि राख्छौँ। धन्यवाद।
मेची महाकाली बुहारी संयुक्त आवाजका केन्द्रीय उपाध्यक्ष चन्द्रा काफ्ले स्वयं संस्थामा भ्रमण गर्न जाँदा ज्येष्ठ नागरिक बुवा आमालाई भेटिरहँदा उहाँका विचार र यस मेची महाकाली बुहारी संयुक्त आवाजका केही जानकारी प्रस्तुत गर्नुभएको छ।
म चाहिँ चन्द्रा काफ्ले, मेची महाकाली बुहारी संयुक्त आवाजको केन्द्रीय उपाध्यक्ष। सर्वप्रथम त म मेरो आदरणीय दिजु यमु शर्मा, यस मेची महाकाली बुहारी संयुक्त आवाजको संस्थापक अध्यक्ष आदरणीय दिजु यमु शर्मा सुब्बालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै अथक प्रयासमा चाहिँ हाम्रो यो संस्था मेची महाकाली बुहारी संयुक्त आवाजको स्थापना गरेको हो। हाम्रो यो संस्थाले चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका सम्पूर्ण विवाहित महिला दिदी बहिनीहरूलाई चाहिँ यस संस्थामा हामीले समावेश गरेको छौँ र हामी चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म ठाउँ ठाउँमा पुगेर यो सबै दिदी बहिनीहरूलाई चाहिँ एउटै छत्र छायामा राखेर उहाँहरूको आवाज जसको चाहिँ आवाज छैन, उहाँहरूको आवाजविहीनहरूको चाहिँ पीडामा पर्नु भएको छ भने उहाँहरूको आवाज बनेर चाहिँ हामी अगाडि बढेका छौँ। उहाँहरूलाई के समस्या परेको छ त्यसमा चाहिँ जो बोल्न सक्नुहुन्न, जसले चाहिँ अब कुन ठाउँमा गएर मैले न्याय पाउँछु भनेर त्यहाँसम्म पुग्न सक्नुहुन्न, कुन कागजहरू चाहिन्छ त्यो मिलाउन सक्नुहुन्न, हामी चाहिँ उहाँहरू समक्ष पुगेर न्याय दिने ठाउँसम्म गएर हामी आवाज बनेर बोलिदिने गरेको छौँ होइन। अनि विदेशमा रहेको पनि थुप्रै दिदीबहिनीहरू यसमा आबद्ध हुनुहुन्छ।
अनि अब अहिले विशेष त महिला भन्नुभएको छ, आज वृद्ध आश्रममा आउनु भएको छ होइन, यसको बारेमा पनि थोरै। अब
हामीले चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ यसमा सदस्य चाहिँ बनाएको हौँ होइन।
हुन्छ।
सदस्य चाहिँ महिला दिदीबहिनी विवाहित मात्र बन्नुहुन्छ, तर हामीले गर्ने कार्यहरूलाई चाहिँ महिला, पुरुष, बालक, वृद्ध सबैजनालाई नै हामीले पीडामा पर्नुभएको सबैजनालाई हामीले सहयोग गर्छौँ होइन।
हजुर।
उहाँहरूलाई आज हामीले वाटर डिस्पेन्सर र सेनिटाइजर मेसिन आज प्रदान गर्दैछौँ।
अनि हजुर,
यो कार्यक्रम चाहिँ काठमाडौँ जिल्लाले आयोजना गर्नुभएकोमा काठमाडौँ जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यू र संयोजक लक्ष्मी बस्नेतज्यू चाहिँ आज उपस्थित हुन सक्नु भएन। उहाँको स्वास्थ्य बिग्रेको कारणले उहाँलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सहसंयोजक हाम्रो एन्जेला श्रेष्ठज्यू र सम्पूर्ण पदाधिकारीज्यूहरूले आयोजना गर्नुभएको यस कार्यक्रम मलाई एकदमै खुसी लागेको छ। आउँदा दिनहरूमा पनि यस्तै कार्यक्रमहरू गर्दै काठमाडौँ शाखा अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। अब भावी योजनामा चाहिँ हाम्रो यही हो, सबै पीडामा परेको दिदी बहिनीहरूलाई, दाजुभाइहरूलाई, जो पनि पीडामा पर्नुभएको छ सबैजनालाई नै हामी सहयोग गर्छौँ होइन। आवाजविहीनहरूको आवाज बनेर हामी मेचीदेखि महाकालीसम्म कुनै पनि महिला, विशेष गरी त बुहारी दिदी बहिनीहरू धेरै नै पीडामा पर्नुभएको छ, उहाँहरूलाई पनि हामी पीडामा पहिलो कुरा चाहिँ हामी महिला हिंसा नै रोक्न चाहन्छौँ। त्यस पछाडि अब हिंसा भइरहेको महिलाहरूलाई पनि उत्थान गरेर कसरी चाहिँ उहाँहरूलाई होइन सही ठाउँमा कहाँ पुगेर उहाँहरूलाई सिप सिकाएर हुन्छ कि अब के गरेर हुन्छ, हामी कसरी अगाडि बढाउनतिर सक्छौँ त्यतातिर लाग्छौँ।
मेची महाकाली बुहारी संयुक्त आवाजका केन्द्रीय अध्यक्ष यमु शर्मा सुब्बा अहिले नेपालमा हुनुहुन्न। हालको उहाँको बसाई अमेरिकामा भए तापनि उहाँले अमेरिकाबाट नै आफ्नो नेतृत्वको भूमिका महत्त्वपूर्ण रूपमा निभाइरहनु भएको छ। यमु शर्मा सुब्बाले 77 जिल्लामा नै यस संस्थाको शाखा खोल्ने कोसिस गर्नुभएको छ र पछिल्ला समय संस्थाभित्र रहेका सदस्य सदस्य मिलेर यस कोसिसमा हातेमालो गर्दै अगाडि बढिरहेको छ। काठमाडौँ शाखा समितिले पनि यस पहललाई अगाडि बढाइरहेको छ र अहिलेसम्म 22वटा जिल्लामा शाखा विस्तार गर्न सफल यस मेची महाकाली बुहारी संयुक्त आवाजले 77वटै जिल्लामा आफ्नो विस्तार राख्ने अवश्य पनि उद्देश्य पुरा गर्नेछ। दर्शकवृन्द, यस भिडियोका झलकहरू देखेर तपाईहरूको मनमा कस्तो विचार आयो? तपाईले देख्नुभएका बुवा आमाहरू सबै निसन्तान या भनौँ सन्तान भएर पनि यस्तो संस्थामा बस्नुभएको के त्यस्तो तपाईँको मनमा विचारहरू आयो? वास्तवमा कोही सन्तान भएर पनि बुढ्यौली लागिसके पछाडि स्याहार सुसार गर्न झर्को मान्ने, आफ्ना अग्रज बुवा आमाको सेवा गर्न मन नपराउने यस्ता सन्तानले निसहाय सेवा सदन जस्तो संस्थामा लगेर छोड्ने गर्दछन्। कतिपय बुवा आमाका घरबार भए पनि सन्तान रहेका हुँदैनन्, त्यसकारणले पनि जीवनको अन्तिम घडीमा यस्तो संस्थामा गएर बस्नुपर्ने हुन्छ भने कोही अविवाहित व्यक्तिहरू जब बुढ्यौली लागिसके पछाडि सहारा नभएपछि सहारा खोज्दै यस्तो संस्थाहरूमा पुग्नु भएको हुन्छ। हामीले यस्तो संस्था खोलिरहँदाखेरि, यो संस्थाहरू सञ्चालन भइरहँदाखेरि कहीँ कतै नकारात्मक सोचले घर परिवार भएर पनि सन्तानले नहेरेका बुवा आमाको कथाहरूलाई मात्रै बुझ्न सक्छौँ। सायद त्यो केही हदसम्म सही हुन सक्छ र केही हदसम्म त्यो गलत पनि रहेको हुन्छ। मैले अघि पनि भनेको थिएँ, कोही निसन्तान हुन सक्नुहुन्छ, कोही अविवाहित हुन सक्नुहुन्छ। त्यस्ता व्यक्तिहरू जसको जीवनको उत्तरार्धमा निसहाय सेवा सदन जस्तो संस्था पाउँदाखेरि वास्तवमै
उहाँहरूको जीवनको अन्तिम घडी सुखद रहन्छ भन्ने पनि हामीले बुझ्न सक्छौँ। त्यस कारणले जति पनि यस्ता ज्येष्ठ नागरिकहरू स्याहार गर्ने, सेवा दिने संस्थाहरू खुलिएका छन्, यी खोलिएका संस्थाहरू कानुनी मापदण्ड अनुसार सञ्चालन भएका छन् छैनन् त्यसको निगरानी गर्दै त्यस संस्थालाई नजिकबाट निहाल्दै अवश्य पनि मेची महाकाली बुहारी संयुक्त आवाजले गरेको पुण्यको काम जस्तो काम हामी हर कोहीले गर्ने कोसिस भने अवश्य गर्नुपर्दछ। जो सन्तान हुनुहुन्छ, जसका घरमा ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई माया दिनुहोस्, सेवा दिनुहोस्। उहाँहरूलाई चोखो मनले माया दिनुभयो भने अवश्य पनि उहाँहरूका राम्रा राम्रा विचार, उहाँहरूका राम्रा राम्रा सल्लाह सुझाव मार्गदर्शनले पक्कै पनि हाम्रो जीवन सफल रहन्छ र घरका साना साना सन्तानले पनि, बालबालिकाले पनि राम्रो संस्कार अवश्य सिक्न पाउँछन्। हामी जो जहाँ छौँ, हामीले हाम्रो तर्फबाट आफ्नो सन्तान भएर आफ्ना ज्येष्ठ नागरिकको सेवा गरौँ, आफ्ना अग्रजहरूको सेवामा खटिने कोसिस गरौँ र आफ्नो कर्तव्य पुरा गरौँ। र जसको घरबार छैन, जसले साँच्चै नै एक किसिमको जीवनको उत्तरार्धमा दुःखको जीवन बिताइराख्नु भएको छ भने निसहाय सेवा सदन जस्तो संस्था जो साँच्चै नै भित्री आत्मादेखि नै सेवा गर्नलाई अघि बढेको छ, यस्ता संस्थाहरूमा त बाआमालाई पुर्याउने कोसिस गरौँ। हामी जो जहाँ छौँ, मेची महाकाली बुहारी संयुक्त आवाजको यो प्रयास यस्तै किसिमका क्रियाकलापबाट सामाजिक कार्य गर्न अग्रसरता देखाउने कोसिस गरौँ। यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया सल्लाह सुझाव दिन नभुल्नुहोला। अहिलेलाई भने यस भिडियोबाट म मेची महाकाली बुहारी संयुक्त आवाजको काठमाडौँ शाखा समितिको प्रेस सल्लाहकार रेशमी लामिछाने बिदा हुन्छु। हस्त नमस्कार।